हाई टेन्सन लाइन के भनेदेखि राखिएको छ भने अब खुला ठाउँमा छ भने त्यो कति भोल्टेजको के हाई टेन्सन लाइन हो, त्यसको के भनेदेखि पूर्व पश्चिम हैन, अब त त्यसको के भने नजिकै रहेको के भने कति जग्गा के भने छोड्नुपर्छ भन्ने व्यवस्था गर्ने गरेको हुन्छ। जहाँ सहरी क्षेत्रबाट हाई टेन्सन लाइनहरू के भने गएको छ भने त्यो हाई टेन्सन लाइन र घरको दूरी न्यूनतम पनि के भनेदेखि एक हाई टेन्सन लाइन के भन्छ र यति दूरीमा राख्दा मेरो जग्गा अलिक कम बाँकी रहन्छ, त्यस कारण यति के भनेदेखि नजिकै भएर नि के फरक पर्छ भनेर जबरजस्ती बनाइदिन्छ। त्यहाँ जिम्मेवार को हो? घरवाला भएको होइन, घरवालाको नै जिम्मेवारीको कुरा आउँछ। अझ अब यहाँ तपाईँले लाई त्यो प्रश्न के हो भने अब घरवालालाई के हुने हो त? त्यो हाई टेन्सन लाइनको के भने दूरी घरको र त्यो हाई टेन्सन लाइनको दूरी के भने मेन्टेन गर्न सक्ने अवस्था छैन। कहिलेकाहीँ त हुन्छ नि भना बस्तीबाट पनि हाई टेन्सन लानुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यति बेला चाहिँ के गर्नुपर्छ भने त्यो कानुनी कारवाही के भने चलो भने भवितव्यको रूपमा पनि 2 वर्षसम्म घरवालालाई कैद हुनसक्छ, 20,000 रुपियाँसम्म जरिवाना पनि हुन्छ, क्षतिपूर्ति पनि के भने सम्बन्धित परिवारलाई बुझाउनुपर्छ। अब यहाँ के देखियो कि घरवालाले नक्सा एउटा पास गरेको छ होइन, तर घर बनाउँदाखेरि के भने हाई टेन्सन लाइनसँग जुझ्ने गरेर के भने घर बनायो, उसको दोषी भयो कि भएन? त्यस्तो घर त बनाउनु हुँदैन थियो होइन। अब त्यसपछि ल उसले के भने त्यसरी गल्ती तरिकाले के भने नक्सा बमोजिमको घर बनाएन, त नबनाइसकेपछि तै कोही मान्छेलाई काम लाउँदाखेरि त्यस्तो हाई टेन्सन लाइन भएको ठाउँमा खतरा मोल्ने गरेर काम लाउनुहुन्छ? यो त के भने हेलचेक्र्याइँपूर्ण काम भयो नि। अर्को मान्छेलाई त्यहाँ के भने काम लगाउँदाखेरि त्यो बिजुलीले तान्न सक्छ, मान्छे त्यहाँबाट मर्न सक्छ भन्ने सामान्य ज्ञान त घरवालालाई पनि हुनु पर्यो नि त। अनि अर्काको त जीवनै होइन भनेर के भनेदेखि काममा लगाउनु त भएन। नेपाल विद्युत प्राधिकरणले किन गर्यो? त्यहाँ गर्यो भने त्यस्तो गर्नेलाई के हुन्छ भन्दाखेरि त त्यसरी के भनेदेखि त्यहाँको त्यो त्यहाँको के भनेदेखि जुन हेर्ने अथवा नियमन गर्ने अनुगमन गर्ने कोही त अधिकारी त होला नि त, छैन? श्रीमती छोराछोरी पाल्ने मान्छे नै मरेको छ भने त्यसको लागि त के हो भनेदेखि त्यो परिवारलाई जीविका हुनको लागि आवश्यक पर्ने क्षतिपूर्ति कसले दिनु पर्यो? हाई टेन्सन लाइन भइरहेको ठाउँमा एउटा जिउधनमा खतरा पर्ने गरेर यदि के भनेदेखि नगरपालिकाले पनि त्यस्तो गैर कानुनी रूपमा यदि के भने नक्सा पास गरेको दिएको रहेछ भने त्यो पनि के भनेदेखि त्यो कर्मचारी कसले पास गर्यो, कसले त्यहाँ गएर त्यो के भनेदेखि नक्सा पास गर्दाखेरि फिल्ड चेक गर्यो, तिनीहरू पनि त कारवाहीको दायरामा आउनु पर्यो। गल्ती त कसैले गर्नु भएन होइन, त्यो पनि के भने कारवाहीको दायरामा के भने आउनुपर्ने स्थिति हुन्छ। तर घरवालाले के भने मैले त के भने काम लगाएको मरो त मरो नि, मेरो जिम्मेवारी छैन भनेर घरवाला उम्किन पाउँदैन। घरवालाले पनि के भनेदेखि यो काम गर्ने मान्छेको चित्त के भने बुझाउनु पर्यो होइन। बुझेन भने त कानुन बमोजिम त ऊ पनि के भनेदेखि कारवाहीको दायरामा आउँछ। जहाँ के भने भोलि गएर कानुनको त्यही अनुसारले मुद्दा चलो भने त यो के भनेदेखि भवितव्यमा 2 वर्षसम्म कैद पनि हुनसक्छ, 20,000 रुपियाँसम्म जरिमाना पनि हुनसक्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। हिजो बिहान 11 बजे ललितपुर 23मा चाहिँ एकदमै दुःखद घटना घट्यो, जहाँनिर चाहिँ एउटा आफ्नै घरमा घरको छतमा बसिरहँदा, छतमा चाहिँ केही काम गरिरहँदा एकजनाको चाहिँ हाइटेसनले चाहिँ छतमा नै तानेर चाहिँ करेन्ट लागेर चाहिँ मृत्यु भएको छ। यससँगै ती व्यक्ति चाहिँ एउटा सामान्य काम गरी खाने, ज्याला मजदुरी गरी खाने वर्ग भएका कारण उहाँलाई चाहिँ त एउटा क्षतिपूर्ति भएन, घरबेटीले चाहिँ त उहाँहरूलाई हेरेन, साथै त्यो चाहिँ दोषी कसको चाहिँ दोषी हो त यो भन्ने विषय चाहिँ एकदम महत्त्वपूर्ण पनि रह्यो। र यस कारणले चाहिँ हामीले यो विषयमा चाहिँ सत्य तथ्य के हो र कानुनी पाटो के हुन्छ भन्ने विषयमा चाहिँ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बणबहादुर कार्की सरसँग चाहिँ विशेष कुराकानी गर्दैछौँ। कार्की सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जुन खालको चाहिँ हजुरले पनि सुन्नुभयो, ललितपुरमा चाहिँ दुःखद घटना, जहाँ चाहिँ ती जो चाहिँ दैनिक ज्याला मजदुरी खाने वर्ग मात्रै चाहिँ उहाँ चाहिँ अहिले चाहिँ उहाँ चाहिँ दुर्घटना पर्नुभयो, तर त्यहाँ त अन्य उहाँको घरको परिवार पनि त्यहाँ पर्ने अवस्था रहन्छ। अब उहाँको घर परिवारलाई पनि छतमा जाँदाखेरि करेन्ट लाग्ने सम्भावना रहन्छ। योलाई चाहिँ तपाईँले चाहिँ कानुनी हिसाबले चाहिँ यो दोषी चाहिँ सत्य तथ्य एकदमै यसलाई केलाउँदा चाहिँ यो दोषी चाहिँ को देखिन्छ सर यसमा?
अब यो त्यहाँ के भने काम गर्ने एकजना जुन कामदार जसलाई के भने घरबेटीले केही जुन के भने काम लगाएको थियो, त्यो काम गर्दाको के भने सन्दर्भमा जुन नजिकै रहेको हाई टेन्सन लाइनले के भनेदेखि तानेर उनको के भने मृत्यु भएको भन्ने कुरा त अहिले सबैतिर चर्चाको के भने विषय के भने बनेको छ। अब पहिलो कुरो त हेर्नुहोस् के भने जुन के भने त्यहाँ काम गर्ने मान्छेको मृत्यु भयो, त्यो बहुत के भने दुःखद घटना हो। त्यो पनि काम गर्दाको सिलसिलामा विद्युतको हाई टेन्सन लाइनले तानेर मर्नु भनेको कुरो त्यो निकै के भने गम्भीर किसिमको के भने एउटा घटना हो। अब हेर्नुहोस् यो जुन विद्युत सम्बन्धीमा विद्युत के भनेदेखिको लाइन के भनेदेखि जस्तो विद्युत सम्बन्धी के भने जति पनि के भने व्यवस्थाहरू हुन्छ, हाई टेन्सन लाइन दिँदाखेरि त्यो हाई टेन्सन लाइनदेखि घर घरमा विद्युत के भने पुर्याउँदाखेरि लाइन दिँदाखेरि त्यो सबैको व्यवस्था गर्नको लागि जस्तो विद्युत ऐन छ, त्यस्तै गरेर विद्युत के भने नियमावली छ, त्यो अनुसार के गर्नुपर्छ भने हाई टेन्सन लाइन पनि त्यही अनुसारको राख्नुपर्छ। त्यस्तै गरेर त्यो के भनेदेखि घरमा लाने जुन किसिमको घरमा बिजुलीको सप्लाई गर्नको लागि जुन लाइन लगाइन्छ त्यो लाँदाखेरि पनि के भने सुरक्षात्मक व्यवस्थाहरू के अवलम्बन गर्नुपर्छ। अब यो त के छ भने जस्तो हाई टेन्सन लाइन भनेको धेरै एउटा खतरनाक के भनेदेखि लाइन हो भनौँ न। किन खतरनाक हो? त्यो चाहिँ के भने त्यो मान्छेको लागि धेरै उपयोगी पनि छ, तर त्यसलाई व्यवस्थित तरिकाले के भनेदेखि सञ्चालन गरेन, त्यसलाई व्यवस्थित तरिकाले बिछ्याएको छैन त टाँगिएको छैन भने त्यसले ठुलो जनधनको क्षति पनि के भनेदेखि गर्न सक्ने अवस्था हुन्छ। अब त्यहाँ भन्नुहोस् एकजना मान्छेको के भने कामदारको मृत्यु हो, एउटा के भने घरमा आगलागी हुन सक्थ्यो, त्यो घरमा आगलागी भएपछि अन्य घरहरू पनि आगलागी हुन सक्थ्यो, अन्य धेरै मानवीय के भने क्षतिहरू पनि हुन सक्थ्यो। त्यस कारण यो विद्युत के भनेदेखि लाइन के भने हाई टेन्सन लाइन भयो, अर्को साधारण लाइन भयो, यो के भनेदेखि यस्ता लाइनहरू के टाङ्दाखेरि अथवा के भने बिछ्याउँदाखेरि चाहिँ नियमअनुसार के भनेदेखि बिछ्याउनुपर्छ। जस्तो भन्नुहोस् हाई टेन्सन लाइन के भनेदेखि राखिएको छ भने अब खुला ठाउँमा छ भने त्यो कति भोल्टेजको के भने हाई टेन्सन लाइन हो, त्यसको के भनेदेखि पूर्व पश्चिम होइन, अब त त्यसको के भने नजिकै रहेको के भने कति जग्गा के भने छोड्नुपर्छ भन्ने व्यवस्था गर्ने गरेको हुन्छ।
हो।
जहाँ सहरी क्षेत्रबाट हाई टेन्सन लाइनहरू के भने गएको छ भने त्यो हाई टेन्सन लाइन र घरको दूरी न्यूनतम पनि के भनेदेखि 1 मिटर 1 पोइन्ट के भनेदेखि 25 जस्तो त्यति के भने मिटरहरू के भनेदेखि फरक के भनेदेखि भएको सहरी साइडमा जहाँ के भने घरहरू छ।
सहरी साइडमा।
अझ सहरी साइडमा त के पनि गर्नु अनि त्यसको एउटा के भने त्यसको दूरी कति राख्ने हाई टेन्सनको लाइनको घर र के भनेदेखि त्यो हाई टेन्सन लाइनको भन्ने पनि नियममा छ। त्यस्तै गरेर जमिनदेखि माथि हाइटमा कतिसम्म के भने हाइटमा राख्नुपर्छ त्यो पनि के भने व्यवस्था के भने छ। उनीहरूले अब यहाँ के देखियो त भने यो सहरको बिचबाट त्यो हाई टेन्सन लाइन के भने गएको छ, त्यो हाई टेन्सन लाइन र अहिले जहाँ दुर्घटना भयो त्यो घर एकदम नजिक जोडिएको के भनेदेखि अवस्था हुन्छ।
नजिक पनि जोड्यो, हाइट पनि कम, लगभग 3 तलामा चाहिँ भेटिने हाइट।
त्यो के भने नजिक के भनेदेखि त्यो हाई टेन्सन लाइन के भने रहेको देखियो। त्यसको कारणले त्यो के भनेदेखि एकजना काम गर्ने मान्छेको के भनेदेखि बिजुलीको सक लागेर करेन्ट लागेर के भनेदेखि मृत्यु के भनेदेखि भयो। अब यस्तोमा चाहिँ यसको जिम्मेवारी, पहिलो जिम्मेवारी भनेको को हुन्छ त भन्दाखेरि नेपाल विद्युत प्राधिकरण हुन्छ। किन विद्युत प्राधिकरणले यस्तो हाई टेन्सन लाइनहरू के भनेदेखि लिएर जाँदाखेरि अथवा के भने घरमा वितरण गर्दाखेरि त्यसले सुरक्षात्मक उपायहरू अवलम्बन गर्नुपर्छ। त्यो सुरक्षात्मक अवलम्बन गर्दाखेरि यदि त्यो हाई टेन्सन लाइनको के भने दूरी घरको र त्यो हाई टेन्सन लाइनको दूरी के भने मेन्टेन गर्न सक्ने अवस्था छैन, कहिलेकाहीँ त हुन्छ नि घना बस्तीबाट पनि हाई टेन्सन लानुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यति बेला चाहिँ के गर्नुपर्छ भने त्यो हाई टेन्सन लाइनबाट हुने जनधनको क्षति दुर्घटना बचाउनको लागि इन्सुलेसन क्या, त्यो तारलाई के भनेदेखि माथि के भने रबरको के भने कभर लगाएर पनि के हो त भने हाई टेन्सन लाइन के भनेदेखि लानुपर्छ। अब यहाँ के देखियो, त्यो घरको पनि के भनेदेखि नजिक पनि छ र त्यहाँ के भने इन्सुरेन्स गरेको तार पनि छैन। त्यसले गर्दाखेरि यो पहिलो यो दुर्घटनाको जिम्मेवार भनेको को देखियो त भन्दाखेरि नेपाल विद्युत प्राधिकरण देखियो। देखिएको हुनाले यसको लापरवाहीको कारणले, नेपाल विद्युत प्राधिकरणको लापरवाहीको कारणले त्यो के भयो, त्यो के भनेदेखि मजदुरको त्यो काम गर्ने मान्छेको ज्यान के भने गयो। अब यहाँ दुईवटा कुरा आउँछ, यस्तो के भने गैर जिम्मेवारपूर्ण काम नेपाल विद्युत प्राधिकरणले किन गर्यो? त्यहाँ गर्यो भने त्यस्तो गर्नेलाई के हुन्छ भन्दाखेरि त त्यसरी के भनेदेखि त्यहाँको त्यो त्यहाँको के भनेदेखि जुन हेर्ने अथवा नियमन गर्ने अनुभवन गर्ने कोही त अधिकारी त होला नि त, छैन? त्यसले के भने त्यो होस नपुर्याएको अथवा हेलचेक्राइ गरेको कारणले जुन दुर्घटना भयो त्यो व्यक्तिलाई पनि के भने त्यो कर्मचारीलाई पनि विभागीय कारबाहीमा गर्नु पर्यो, जसको क्षेत्रमा पर्छ, जसले त्यो त्यहाँ के भने त्यो हेरेको छ होइन। र
अहिलेको कार्यकारीलाई चाहिँ पर्यो त्यसो भने, अहिले तत्काल रहेको व्यक्तिलाई कि पहिलाको व्यक्तिलाई?
होइन, पहिलो कार्यकारी भन्दा पनि त्यो अब सबै कुरा त त्यहाँको प्रमुख कार्यकारीलाई थाहा हुने कुरा त हुँदैन।
हजुर।
त्यो क्षेत्रको त्यो के भनेदेखि लाइन के भनेदेखि बिछ्याउँदाखेरि को संलग्न के भएको थियो होइन, त्यति बेला त्यो घर बनिसकेको स्थिति के थियो कि थिएन, के थियो त्यो, त्यसमा त के भने त्यो त त्यहाँबाट थाहा भइहाल्छ। त्यो क्षेत्रमा के भने बिजुलीहरूको के भने हाई टेन्सनको लाइनको स्थिति के भनेदेखि कानुन नियम अनुकालको छ कि छैन होइन, यी सबै हेर्ने जिम्मेवारी कसको थियो, त्यो मान्छे के भने विभागीय कारबाहीको हुन्छ। अर्को कुरा के हो भने यो के भने विद्युत प्राधिकरणको गल्तीको कारणले जो एउटा व्यक्तिको के भने ज्यान गयो, कामदार मजदुरको काम हो, त्यसको के भन्नेलाई उपयुक्त क्षतिपूर्ति र राम्रो क्षतिपूर्ति दिनु पर्यो, जसले एउटा काम गर्ने परिवारको एउटा के अरे मुख्य सदस्यको के अरे सदस्यको के भनेदेखि निधन भएको छ, मृत्यु भएको छ र उनीहरूको घरको के भनेदेखि श्रीमती छोराछोरी पाल्ने मान्छे नै मरेको छ भने त्यसको लागि त के हो भनेदेखि त्यो परिवारलाई जीविका हुनको लागि आवश्यक पर्ने क्षतिपूर्ति कसले दिनु पर्यो?
मुख्य सदस्य गयो नि।
नेपाल विद्युत प्राधिकरणले दिनु। किन नेपाल विद्युत प्राधिकरणको यो के हो भने गल्ती हो। अब दोस्रो कहिलेकाहीँ कस्तो किसिमको स्थिति पनि हुन्छ भने कि अगाडि नै हाई टेन्सन लाइनहरू के भने बनिरहेको हुन्छ होइन। अब त्यसमा के भने जस्तो नक्सा पास गर्नुपर्छ नि घर बनाउँदाखेरि, नक्सा पास गर्दाखेरि नगरपालिकाले पनि जस्तो के भने यो ललितपुरको हो क्या होइन, ललितपुर के भने उपमहानगरपालिका छ होइन।
हजुर।
अब नगरपालिकाले पनि के भने हाई टेन्सनको लाइनको नक्सा पास गर्दाखेरि यति दूरीमा घर बनाउनु पर्ने भनेर के हुन्छ भने उसले के अरे नक्सा पास गर्नुपर्छ। यदि हाई टेन्सन लाइन भइरहेको ठाउँमा एउटा जीवधनमा खतरा पर्ने गरेर यदि के भनेदेखि नगरपालिकाले पनि त्यस्तो गैर कानुनी रूपमा यदि के भने नक्सा पास गरेको दिएको रहेछ भने त्यो पनि के भनेदेखि त्यो कर्मचारी कसले पास गर्यो, कसले त्यहाँ गएर त्यो के भनेदेखि नक्सा पास गर्दाखेरि फिल्ड चेक गर्यो, तिनीहरू पनि त कारवाहीको दायरामा आउनु पर्यो। गल्ती त कसैले गर्नु भएन होइन, त्यो पनि के भने कारवाहीको दायरामा के भने आउनुपर्ने स्थिति हुन्छ। अब अझ
कारवाहीको दायरामा आउन सक्छ कि आउँछ?
आउनुपर्छ, किन ज्यान जानु भनेको त सानो कुरा भएन नि त, मान्छेको ज्यान जानु भनेको। अब त्यसपछि कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने नक्सा एक किसिमले पास गरेको हुन्छ, अनि त्यो घर बनाउने मान्छेले के भनेदेखि ए हाई टेन्सन लाइन के भन्छ अरे, यति दूरीमा राख्दा मेरो जग्गा अलिक कम बाँकी रहन्छ, त्यस कारण यति के भनेदेखि नजिकै भएर नि के फरक पर्छ भनेर जबरजस्ती बनाइदिन्छ। त्यहाँ जिम्मेवार को हो? घरवाला भएको होइन, घरवालाको नै जिम्मेवारीको कुरा आउँछ। अझ अब यहाँ तपाईँले लाई त्यो प्रश्न के हो भने अब घरवालालाई के हुने हो त? एउटा कुरो त मैले के भने नेपाल विद्युत प्राधिकरणलाई क्षतिपूर्ति दिनुपर्छ पर्छ, अब यहाँ घरवालाको जिम्मेवारी छ कि छैन?
के रहेछ विद्युत प्राधिकरणको बिगो वा इन्सुरेन्स के रहेछ, केही छ त्यस्तो?
इन्सुरेन्स भन्दा पनि उसले के भनेदेखि त्यो मान्छे जो मऱ्यो उपयुक्त क्षतिपूर्ति दिनु पर्यो, त्यसको के भने कानुनमा क्षतिपूर्ति दिनुपर्ने व्यवस्था छ। अब आयो के भने घरवालाको के भने के हुने? यदि घरवालाले नक्सा एउटा पास गरेको छ होइन, तर घर बनाउँदाखेरि के भने हाई टेन्सन लाइनसँग जुझ्ने गरेर के भने घर बनायो, उसको दोषी भएकै भएन, त्यस्तो घर त बनाउनु हुँदैन थियो होइन। अब त्यसपछि ल उसले के भने त्यसरी गल्ती तरिकाले के भने नक्सा बमोजिमको घर बनाएन, त नबनाइसकेपछि तै कोही मान्छेलाई काम लाउँदाखेरि त्यस्तो हाई टेन्सन लाइन भएको ठाउँमा खतरा मोल्ने गरेर काम लाउनुहुन्छ? यो त के भने हेलचेक्र्याइँपूर्ण काम हो नि। अर्को मान्छेलाई त्यहाँ के भने काम लगाउँदाखेरि त्यो बिजुलीले तान्न सक्छ, मान्छे त्यहाँबाट मर्न सक्छ भन्ने सामान्य ज्ञान त घरवालालाई पनि हुनु पर्यो नि त।
अनि अर्काको त जीवनै होइन भनेर के भनेदेखि काममा लगाउनु त भएन।
त्यो भएर सर।
त्यो भएको हुनाले यहाँ के हो त भने घरवालाको पनि के भनेदेखि त्यस्तो डेन्जर खतरा ठाउँमा काम लगाएको स्थिति के भने देखिन्छ। यसले गर्दाखेरि जस्तो के हुन्छ भने हुन त यो अब घरवालालाई पनि के भने काम लगाएको त्यो मान्छे मरोसै भन्ने उसको चाहना त होइन, तर के हो भने हेलचेक्र्याइँ त्यही भयो।
त्यसो भने कानुनी बाटो के हुन्छ यसमा?
अब म त्यही भन्दैछु, हेलचेक्र्याइँ त्यही भयो।
घरवाला के कानुनको दायरामा पर्छ वा त्यस्तो प्रहरीको चाहिँ दायरामा आउँछ कि वा कुनै त्यस्तो हुन्छ कि?
अब तपाईँलाई भन्छु यो चाहिँ के भने हेलचेक्राइ देखियो, तर हेलचेक्राइ कस्तो किसिमको भने हेलचेक्राइ पनि नियतवश कसै यो मान्छे मरोस् भनेर गरेको पनि होइन, मार्न भनेर गरेको पनि होइन। यो एउटा के भने यो के भने भवितव्य दुर्घटना के को कारणले भयो त भन्दाखेरि हेलचेक्राइ गरेको कारणले त्यत्रो हाई टेन्सन लाइन भएको ठाउँमा एउटा के भने थाहा जानकारी नपाउने मजदुरलाई काम गर भनेर लगाउँदाखेरि यो के भने दुर्घटना हुन गयो, भवितव्य हुन गयो।
इन्सिडेन्ट।
भएको हुनाले अब यस्तोमा चाहिँ भोलि गएर के भने कानुनी कारवाही के भने चलो भने भवितव्यको रूपमा पनि 2 वर्षसम्म घरवालालाई कैद हुनसक्छ, 20,000 रुपियाँसम्म जरिवाना पनि हुन्छ, क्षतिपूर्ति पनि के भने सम्बन्धित परिवारलाई बुझाउनुपर्छ। अब यहाँ के देखियो, केस अब कसरी बढ्छ अगाडि होइन, उनीहरूले के भने यो जो पीडित मान्छेलाई छ, पीडित मान्छेलाई को परिवारको जनलाई के भने घरवालाले कसरी चित्त बुझाउँछन्, त्यसपछि के भने नेपाल विद्युत प्राधिकरणले कसरी क्षतिपूर्ति दिन्छ त्यसमा होला। तर घरवालाले के भने मैले त के भने काम लगाएको मरो त मरो नि, मेरो जिम्मेवारी छैन भनेर घरवाला उम्किन पाउँदैन। घरवालाले पनि के भनेदेखि यो काम गर्ने मान्छेको चित्त के भने बुझाउनु पर्यो होइन, बुझेन भने त कानुन बमोजिम त ऊ पनि के भनेदेखि कारबाहीको दायरामा आउँछ, जहाँ के भने भोलि गएर कानुनको त्यही अनुसारले मुद्दा चलो भने त यो के भनेदेखि भवितव्यमा 2 वर्षसम्म कैद पनि हुनसक्छ, 20,000 रुपियाँसम्म जरिमाना पनि हुनसक्छ।
यति चाहिँ कानुनी पाटो त्यो चाहिँ उहाँहरूका लागि चाहिँ सुरक्षित रहने भयो।
छ। त्यसकारण मूल कुरा त के भने यो त्यही कुरा चाहिँ तुरुन्त चाहिँ जस्तो के भने नेपाल विद्युत प्राधिकरणले पनि यसलाई गम्भीरतापूर्वक के भने लिनु, कसको कारणले त्यो हाई टेन्सन त्यस्तो स्थितिमा रहन गयो बुझेर, र यसमा कर्मचारी दोषी छ भने कर्मचारीलाई पनि विभागीय कारबाही गर्नु पर्यो होइन। त्यस्तै गरेर के भने अब नगरपालिकाबाट नक्सा पास गर्दाखेरि हाई टेन्सन लाइनमा के भनेदेखि टाँसिने गरेर घरको अनुमति दिएको छ भने नगरपालिकाभित्रको संलग्न भएका कर्मचारीलाई त्यसमा के भनेदेखि फिल्ड चेक गर्नलाई कारबाहीको दायरा ल्याउनु पर्यो। स्वयं के भने जग्गा धनी नै यो गल्ती भएको छ भने उसलाई पनि के भनेदेखि एउटा ऊबाट क्षतिपूर्ति दिलाउने कारबाही गराउने व्यवस्था के भने गर्नुपर्छ। होइन भने त अब यो बिजुलीको के भने जुन छ यति डेन्जर के भने हुन्छ यो के भने हाई टेन्सनको लाइनको त त्यसले त के भने ठुलो मानवीय क्षति हुन गर्छ। यो जुन मान्छे अहिले हाई टेन्सन लाइनमा परेर मऱ्यो, गल्ती उसको के भनेदेखि होइन, गल्ती त के हो भने त्यसको सुरक्षात्मक व्यवस्था नगरेको नेपाल विद्युत प्राधिकरणले अथवा घरवालाको, दुइटाको गल्तीको कारणले उसको ज्यान गयो नि त, गएन
होइन अन्त उहाँ सुरक्षित नै थियो, आफ्नो काम गरिरहेको थियो, त्यो बत्ती तारलाई पनि छोएको थिएन उहाँले, होइन त?
होइन? हो त हो।
त्यो भएर चाहिँ अन्त्यमा छौँ सर, जुन खालको चाहिँ यो ती व्यक्ति त अब मृत्यु भए, ती व्यक्तिको पनि एउटा घरको मुली नै चाहिँ एउटा घरको मुली नै बितेको छ, उहाँहरूलाई पनि एउटा समस्या नै रह्यो। अर्को कुरा त अब त्यो जुन खालको चाहिँ हाइटेसन छ, अब त्यहाँनिर बस्ने अन्य व्यक्ति पनि त्यहाँ जाँदाखेरि असुरक्षित रह्यो नि, यसलाई चाहिँ कसरी हेर्ने?
अब हेर्नुहोस्, यसले त हेर्नुहोस्, यसले त के भने एउटा के भने शिक्षा दियो।
यो त अन्य व्यक्ति नै मर्न सक्छ नि त्यहाँ।
यसले त के देखाउँछ भने एकछिन मान्नु न, त्यति नजिक हाई टेन्सन लाइन छ भने भूकम्प आउँदाखेरि त के भने घरहरू हल्लिन्छ नि, तार पनि हल्लिन्छ। तार त के भने धेरै एकदमै भूकम्पहरूले त तार त के भने एक छेउको तार अर्को छेउ पुग्छ, त्यति डरमर्दो हुन्छ। त्यो हो भने त भूकम्प आउँदाखेरि हावाहुरी आउँदाखेरि त्यो हाई टेन्सन लाइन र घरसँग एक आपसमा जुधेर आगलागी हुने, मानवीय के भने ठुलो क्षति हुने सम्भावना छ नि। र यसले शिक्षा के दियो भने यसले चाहिँ पहिलो यसको जिम्मेवारी भन्दा नेपाल विद्युत प्राधिकरण हो। र नेपाल विद्युत प्राधिकरणले यसरी के भनेदेखि हेलचेक्राइ गर्दाखेरि एकजनाको ज्यान गयो, भावी दिनहरूमा यसलाई करेक्सन गरिएन भने अरू धेरै मान्छेको के भने ज्यान जान सक्छ। त्यस कारण के भने यो चाहिँ नेपाल विद्युत प्राधिकरणले यस्तो जुन किसिमको आफ्नो त्रुटि हो त्यो त्रुटि सच्याउनु पनि पर्छ, चाँडो सच्याउनु पर्छ।
यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई सच्याएर चाहिँ अन्डरग्राउन्ड गर्ने हो कि के गर्ने हो?
अन्डरग्राउन्डमा त अरू त के भने त्यो हाई टेन्सन लाइनको इन्सुलेसन गर्ने भन्छ, त्यसो कभर हुन्छ होइन, कभर लाएर पनि के भने लाने हुन्छ, जसले गर्दाखेरि कम क्षति गर्छ अथवा के भने त्यो हाई टेन्सनलाई असर नगर्ने हुन्छ, त्यो के भने प्रविधिहरू अपनाउनु पर्यो।
होइन भने त त्यो घरको अन्य व्यक्तिलाई पनि असुरक्षित रहने भयो, त्यहाँ लुगा सुकाउन जाँदा पनि हामीले त।
होइन, अन्य व्यक्ति त्यो घरमा मात्रै होइन, त्यहाँ त जुन ठाउँबाट अहिले हाई टेन्सन लाइन टाँसेको छ त्यो सहरको बिचबाट टाँसेको छ, त्यो घरमा मात्रै होइन, घरमा त एकजना मान्छे मरिहाल्यो, अब भोलि गएर त्यो घरका अरू मान्छेलाई पनि सधैँभरि आतङ्क हो, रिस्क हो। त्यस्तै गरेर त्यो हाई टेन्सन लाइन सहरको बिचबाट गएको छ भने त अरू पनि सबै के भने खतरामा रह्यो नि त। त्यस कारण यस्तो खतरा पार्ने काम, यस्तो धराप थाप्ने काम नेपाल विद्युतीकरणले गर्नु बहुत के भने गैर जिम्मेवारीपूर्ण कुरा हो, यो उसले सच्याउनु पर्छ।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई जसले चाहिँ हजुरलाई चाहिँ हजुरको अभिव्यक्तिहरूलाई लिएर चाहिँ अत्याधिक विश्वास गर्नुहुन्छ होइन, तपाईँको कुरा अथेन्टिक छ भनेर चाहिँ एउटा विश्वास गर्दै हेर्दै आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो कुरो पहिलो कुरा त म पहिला नेपाल विद्युत प्राधिकरण, तर नेपाल विद्युत प्राधिकरणलाई हेर्ने जस्तो के भने जलस्रोत मन्त्रालय भयो का सम्बन्धित के निकायका मन्त्रीदेखि लिएर जो जिम्मेवारहरू उहाँहरूलाई म के भनेदेखि उनीहरूलाई म के एउटा के भने अनुरोध, हार्दिक अनुरोध गर्छु भने बिजुलीकोबाट जुन के भने मानिसको जिउ धनको असुरक्षा हुने काम गर्नु भनेको यो एकदम गैर जिम्मेवारपूर्ण कुरा हो। यो के भने यस्तो गैर जिम्मेवारपूर्ण कुरा के गर्नु हुँदैन। तार लाग्यो मान्छे कोसी मरे मर्छ, आग लागि हुन्छ भन्ने कुरा गरेर कानुनले तोकेको मापदण्ड कानुन विपरीत गर्ने गर्नु पनि हुँदैन, यो सच्याउनु पर्छ। र यसमा दोषी कोही छ भने त्यसलाई के भने कारबाही गर्ने गर्नुपर्छ। र जनताले पनि के भने हाई टेन्सन लाइनको खतराको विषयमा जानकारी के लिनु पर्यो, एवेरनेस हुनु पर्यो। त्यस्तो स्थिति छ भने यो के भने विद्युत प्राधिकरणलाई पनि त्यसलाई के भने इन्सुलेसन लगाउने अथवा त्यो हाई टेन्सन लाइनको सुरक्षात्मक व्यवस्था के गर्ने जसले गर्दा जीवधनको क्षति हुन नसकोस्, त्यो सम्बन्धमा जनता पनि त्यो हाई टेन्सनको वरिपरि घर रहेका जनताहरू अथवा घरवालाहरूले पनि सचेत र सजग गर्ने रहनु पनि पर्छ।
हस्, हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु।
मेरो धन्यवाद।